म सबैलाई याद गरी गरी फोन गर्ने गर्छु, तर मलाई श्रीमतीको अलावा कसैले फोन गर्दैन। जब म छुट्टी जान्छु सबैलाई ढोक गर्छु, नमस्कार गर्छु। कसैले चिने जस्तो गर्छ त अधिकले चिन्दैन। यस्तो पो हुन्छ त फौजी जिन्दगी। घरमा श्रीमती बिसन्च थियो, त्यसको साथै अलिकति काम पनि थियो। मैले 7 दिन छुट्टी मागे, अधिकारीले केवल 3 दिन जाने अनुमति दियो। जानु र आउनु त 4 दिन लाग्छ, अब के गर्नु, हताश भए। अहिले इलेक्सनले छुट्टी पाइन मैले भनिदिएँ। श्रीमतीले निसासिएको स्वरमा हुन्छ भनिन्। यस्तो पो हुन्छ फौजी जिन्दगी। 4 महिना बितिसकेछ परिवार छोडी छुट्टीबाट फर्केको। फोनमा त ठिकै छु भन्छन्, तर कसले देख्छ आँखा तर्सेको। गाउँमा कसैको विवाह छ अरे भन्छ, त कसैको स्वर्गवास भयो भन्छ, तर कसले देख्छ यहाँ एक फौजी हर दिन शैयामा चढेको, तर कसले देख्छ यहाँ एक फौजी हर दिन शैयामा चढेको। यस्तो पो हुन्छ फौजी जिन्दगी। अब तपाईँको हातमा छ कि तपाईँको छोरालाई एउटा फौजी बनाउने या एउटा ठुलो डाक्टर इन्जिनियर बनाउने, या पैसा लगाएर विदेश पठाउने कि अलिकति सानो गाउँमै धन्दा गराउने। जब एक व्यक्ति फौजी बनिन्छ, महिना पछि आएको तनखाले परिवारमा खुसी फैलिन्छ। गाउँघरहरूले पनि वाह तेरो छोरा त फौजी बन्यो भन्छ। उता बिचरा फौजी ट्रेनिङ र ड्युटीको बोझमा दबेर व्यस्त जीवन जिउँदै जान्छ। आमा बाबाले पसिना र खुनको कमाइले पढाएको त्यो ज्ञानहरू बिस्तारो धुमिल हुँदै जान्छ। 20-25 साल देशको सेवा गरेर रिटायर भएको फौजी क्लासमा त अब्बल हुने गर्थ्यो, तर आज अङ्गुठा छाप झैँ बनिसकेका हुन्छ। न त समाजमा उसलाई कसैले सोध्छ, न त परिवारमा नै यस्तो भ्यालु हुन्छ। बस ऊ त पैसा कमाउने मेसिन जस्तो मात्रै भएर बाँच्ने गर्छ। जब ग्रेच्युटीको पैसाहरू सकिँदै जान्छ, फेरि फौजी अतालिन्छ, के गरौँ के गरौँ भनेर विदेश जाने ट्राई गर्छ। एक दुई जग्गामा विदेश जान सफल पनि हुन्छ, तर गएर त्यही नै फेरि जब पनि घरमा कुनै समस्या हुन्छ, कुनै आपत्ति आइलाग्छ, त्यति बेला छुट्टी नपाउने र घरमा आउनै नपाउने। यस्तो हुन्छ त फौजीको जिन्दगी। बिहान उठेर बिपिटी र परेडमा जान्छ, दिनभरि वर्किङ र फटिकले समय नै पाउँदैन। यस्तो राम्रो जीवन लिएर एकपल्टको लागि आएको यो संसारमा त्यो पनि एक पलभर एक फौजीले जिउन पाउँदैन। यस्तो पो हुन्छ त फौजीको जिन्दगी। अब तपाईँले एकपल्ट अवश्य सोच्नुहोला कि तपाईँको छोरालाई एउटा फौजी बनाउने कि एउटा डाक्टर या इन्जिनियर बनाउने, या त पैसा लगाएर विदेश पठाउने, या त सानोतिनो भए पनि गाउँघरमै केही गराउने। मैले यो भिडियो एउटा फौजीको मन सानो बनाउन या फौजपट्टि ध्यान नजाओस् या त इच्छै नलागोस् भन्ने विचारले बनाएको होइन, तर मलाई लाग्छ कि हामीले पनि अब फौज मात्रै नहेरेर अरू पनि केही गर्नुपर्छ। हामी जुन नेपाली गोर्खा छौँ, डेडिकेटेड छौँ, ट्यालेन्टेड छौँ, इनोभेटिभ छौँ, र हामीले पनि नानीहरूलाई सानोदेखि गाइड गर्दै गयो भने अरू पनि कार्य गर्न सक्छौँ। हामीभित्र पनि त्यस्तो क्षमताहरू लुकेको छ। त्यसै कारण मैले सानो कविता भन्नुहोस् या लेख भन्नुहोस् बनाएर तपाईँसम्म पस्केको छु। अब तपाईँको काम हो कि हाम्रो सम्पूर्ण गोर्खे समाज पुऱ्याउने। त्यसै कारण यो भिडियोलाई लाइक गरेर सेयर अवश्य गरिदिनुहोस्। अनि मेरो युट्युब च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन अनि अलमा हिट गरिदिनुहोस्। अनि फेसबुक पेजमा हेर्नुहुँदैछ भने मेरो पेजलाई अवश्य फलो गरिदिनुहोस्। बहुत बहुत धन्यवाद। यसको सेकेन्ड पार्ट लिएर अवश्य आउनेछु तपाईँको सामने। त्यति बेलासम्मको लागि मलाई बिदा दिनुहोस्।